64 माइनस 8 भनेको कति आयो त? 56।
56 आउँछ सर।
56 आउँछ। यो टूमा चाहिँ नि 56 आउँछ। यो न्युमेरिकल सिद्धियो। अब यहाँ मैले चाहिँ अलिकति लामो मेथड पढाएको छु। अब यो क्वेसन अनुसार चाहिँ यसरी पनि गर्न मिल्छ है। जस्तै अब हामीलाई यहाँ production function, compute total product, average product, marginal, यहाँ इक्वेसन निकाल भनेर भनेको चाहिँ छैन, होइन? अब इक्वेसन निकाल नभनिसकेपछि अब हामीले यो इक्वेसन ननिकालिकन, जस्तै यो एपी यति इक्वेसन ननिकालिकन हामीले सिधै यहाँ यो नराखिकन हामीले सधैँ यहाँ टिपी बाई एल अथवा एमपीको साममा चाहिँ यो टिपी निकालिसकेपछि चेन्ज इन टिपी बाई अगाडिको जस्तो चेन्ज इन एल हो, यसरी गर्दाखेरि पनि मिल्छ। यो पुरै निकालिरहनु पर्ने आवश्यक चाहिँ छैन। तर यो किन मैले सिकाएको भन्दाखेरि कहिलेकाहीँ त्यो प्रोडक्सन फङ्सन पनि दिएको, एपीको पनि प्रोडक्सन फङ्सन दिएको हो भनेर भन्छ, एपीको पनि फङ्सन दिएको हो भनेर भन्यो भने हामीलाई चाहिँ त्यतिखेर यो इक्वेसन निकाल्न पर्ने नै हुन्छ। अब उतापट्टि च्याप्टर 6मा चाहिँ त्यो कस्टहरूको भेरिएबल कस्ट, एभरेज फिक्स कस्टहरूको चाहिँ यसरी प्रोडक्सन फङ्सन पनि देखाऊ भनेर भनेको छ अहिलेको मोडलमा हो। त्यो भएको भएर यहाँ पनि तिमीलाई चाहिँ नि अब एपीको चाहिँ नि निकाल, यसरी प्रोडक्सन फङ्सन निकाल भनेर क्वेसन आउन सक्छ। अब त्यो प्रोडक्सन फङ्सन निकाल भन्यो भने यो चाहिँ नि हामीले जान्नुपर्छ। अब यहाँ चाहिँ प्रोडक्सन फङ्सन निकाल भनेर भनेको छैन, त्यो हुनाले यति ननिकालिकन सिधै हामीले यहाँ फर्मुला राखेर गरे पनि हुन्छ है। ल, यो पनि सिद्धियो। अब त एकदमै इजी, एकदमै सजिलो पार्ट छ। यो 71मा सोधेको छ। यो अब लास्ट क्याटेगोरीको हो, यो च्याप्टर 5को। योभन्दा डाइभर्स क्याटेगोरी योभन्दा बाहिरबाट नसोध्ला। ल, यो 2 मार्क्समा सोधेको छ। अब यसलाई के भनेको छ भन्दाखेरि हामीसँग टेबल दिएको छ। अब टेबल दिएको छ, अब टेबलमा चाहिँ नि हामीलाई कम्बिनेसन ए बी सी डी ई दिएको छ। अब लेबर दिएको छ 1 2 3 4 5 भनेर दिएको छ। क्यापिटल 14 दिएको छ। Marginal rate of technical substitution यो भनेर दिएको छ। अब यो त हामीलाई आइसोक्वान्टको थ्योरी पढ्ने स्टुडेन्टलाई त के पनि होइन, अहिले तुरुन्तै एन्सर आइसक्यो। अब आइसोक्वान्टको थ्योरी राम्रोसँग थाहा छ भने आइसक्यो। अब लेबर 1 1 1 1ले बढ्दै जाँदाखेरि क्यापिटल घट्दै जानुपर्छ, डिक्रिज हुँदै जानुपर्छ र त्यो डिक्रिज गर्ने रेट चाहिँ नि डिमिनिसिङ हुनुपर्छ। जस्तै 14बाट सुरुमा चाहिँ कति सेक्रिफाइस गर्नु पर्यो? 4 सेक्रिफाइस गर्नु पर्यो। भनेपछि यहाँ कति आयो? 10। अब त्यस्तै गरेर सेकेन्डमा चाहिँ नि 10बाट फेरि कति सेक्रिफाइस गर्नु पर्यो? 3, 7 आयो। त्यस्तै गरेर अब यहाँ कति सेक्रिफाइस गर्नु पर्यो? 2, 7बाट 2 सेक्रिफाइस गर्दा 5 आयो। त्यसै गरेर यहाँ कति सेक्रिफाइस गर्नु पर्यो? यहाँ 1, अब 5बाट 1 सेक्रिफाइस गर्दा 4 आयो। ल, 2मा 2 आइहाल्यो यति गरेपछि। अब कहिलेकाहीँ हामीलाई क्वेसन कसरी दिन्छ त भन्दाखेरि अब सबैभन्दा यसको कम्प्लेक्स र सबैभन्दा डिफिकल्ट पार्ट भनेको चाहिँ नि हो यसरी दिइदिन्छ। ल, अब यहाँ क्यापिटल 14 दिन्छ, अब अरू केही पनि डाटा दिँदैन। अब टेबल भर भनेर 2 मार्क्समा सोधिदिन्छ। अब टेबल भर भन्यो भने हामीले फलो गर्ने मेथड चाहिँ नि त्यही हो। अब लेबर त्यही 1 1ले बढिराखेको हुन्छ। मलाई यहाँ च्याटमा एउटा आयो, सर त्यो क्यापिटल निकाल्नु भएको फेरि एकचोटि बुझाइदिनु न भनेर। यो म ठ्याक्कै यसबाट म बुझाइदिन्छु, यसबाट बुझाइदिन्छु, अब बुझेन भने म फेरि एक्सप्लेन गरिदिन्छु। ल, अब यसरी चाहिँ डाटा भर भनेर आयो भने अब लेबरको चाहिँ नि 1 1ले बढाउँदै जाने लेबरलाई 1 2 3 4 5 यसरी 1 1ले बढाउँदै जाने लेबरलाई। अब लेबर बढाउँदै गएपछि क्यापिटल चाहिँ नि घटाउँदै जानुपर्छ, डिक्रिजिङ हुनुपर्छ। 14बाट बढ्ने होइन, 14बाट घट्न पर्यो। अब यो घट्ने रेट चाहिँ नि के हुन्छ त? एमआरटिएस भनेको डिक्रिजिङ रेटमा हुन्छ। भनेको अब डिक्रिजिङ रेट भनेको कस्तो हो त भन्दाखेरि एमआरटिएसमा हामीले यहाँ तल आउने सबभन्दा पहिला अब यहाँबाट यसरी 1 2 3 अनि 4, अब यो रेटमा जानु पर्यो। एमआरटिएस चाहिँ नि यसरी डिक्रिजिङ रेटमा 1 2 3 4 तलबाट जाने, 1 2 3 4 गरेर यसरी डाटा भर्नु पर्यो। अब क्यापिटल के भयो त भन्दाखेरि क्यापिटल त घट्ने भयो 14बाट, ल 14बाट चाहिँ नि क्यापिटल घट्ने भयो। 14बाट अब 13मा घट्ने कि 12मा घट्ने कि 11मा घट्ने कि 10मा घट्ने कि 9मा घट्ने कि कतिमा घट्ने भन्दाखेरि 14बाट 4 युनिट घट्ने, 4 युनिट घट्ने भनेको 14बाट 4 युनिट घट्दाखेरि कति आयो त? 10 भनेर आयो यसरी। अनि फेरि यहाँ क्यापिटल घट्ने भयो। अब यो घट्दाखेरि कतिले घट्ने त भन्दाखेरि यतापट्टि हामीले कति लेखेको छ? 3। अब 3ले घट्ने, अब 10बाट 3ले घट्दाखेरि 7। अब फेरि क्यापिटल घट्ने नै हो। अब कति घट्ने त भन्दाखेरि यतापट्टि 2ले घट्ने भनेर भनेको छ। अब 7बाट 2 घट्दाखेरि 5। अब फेरि क्यापिटल घट्ने हो। अब यहाँ चाहिँ कतिले घट्न पर्यो? 1ले। 5बाट 1ले घट्दाखेरि 4। सबैभन्दा कम्प्लेक्स आउने भनेको चाहिँ यही हो। ल, च्याप्टर 5मा हामीलाई यो 3 क्याटेगोरीको हिसाब छ। अब सबैभन्दा गाह्रो, अब यो 3 क्याटेगोरी कभर गरिसकेपछि हामीले च्याप्टर 5बाट आउने डाइभर्सिटी क्वेसनहरू आजको क्लासमा हामीले लगभग 98-99% को चाहिँ कभर गरिसक्यो। अब त्यहाँ छिटपुटहरू अलिअलि कन्सेप्टहरू लुकेको, जस्तै स्टेजहरू कसरी एक्सप्लेन गर्ने, स्टेज 1, स्टेज 2, स्टेज 3लाई कसरी एक्सप्लेन गर्ने, अब त्यो पार्टहरू अलिअलि छिटपुटहरू अब सबै पढाउन भ्याउँदैन। त्यो छिटपुट पार्टहरूलाई चाहिँ आफूले खोजेर त्यसलाई चाहिँ बुकमा कसरी एक्सप्लेन गरेको छ, बुकको वर्कआउट इक्जाम्पलमा चाहिँ नि मजाले चाहिँ नि दिएको छ। अब त्यो वर्कआउट इक्जाम्पलमा एकचोटि हेरेर अब त्यो कुराहरू आफूले एकचोटि सिक्ने, त्यो खासै धेरै बेर लाग्दैन। अब त्यो 5-10 मिनट जति दियो भने यो च्याप्टर 5को न्युमेरिकल सिद्धिहाल्छ। ल, मलाई यो क्यापिटल निकाल्नु भएको फेरि बुझाइदिनु न भनेर मलाई यो च्याटमा म्यासेज पठाएको, मैले रिप्लाई गरेको थिएँ, मैले मेरो रिप्लाई आएन, एकचोटि रेस्पोन्स गरिदिने। च्याप्टर 5को यति हो।